21 सत्रको 정보 문화, 한국의 문화 유산, कोरियाको सांस्कृतिक सम्पदा। 한국은 कोरिया चाहिँ 오래 भने, 오랜 भनेको के त लामो अथवा पुरानो, 역사와 풍부한, 역사 भनेको इतिहास र के त 풍부한 문화 유산을 भने चाहिँ 풍부한को अर्थ नै पर्याप्त प्रशस्त भएको, 문화 유산을 सांस्कृतिक सम्पदालाई 가진 लिएको 나라입니다, देश हो। मतलब कोरिया चाहिँ पुरानो अथवा लामो इतिहास र पर्याप्त अथवा प्रशस्त सांस्कृतिक सम्पदालाई लिएको देश हो। तलतिर दिएको छ 조선 시대 भन्छ। 조선 시대 भनेको जेसन युग अथवा के त जेसन राजाको के त शासन युग अथवा समय। 수도인 서울에는 राजधानी भएको सोलमा चाहिँ ख्याङबोक्कुङ과 창덕궁 등 조선 시대의, ख्याङबोक्कुङ과 창덕궁, ख्याङबोक्कुङ दरबार र छाङदक्कुङ दरबार 등 आदि 조선 시대의 जोसन राजाको पालाको अथवा जोसन युगको 궁궐이 दरबार 잘 राम्रोसँग 보존되어 있습니다, जोगाइएको छ, संरक्षित गरिएको छ। राजधानी भएको सोलमा चाहिँ ख्याङबोक्कुङ दरबार र छाङदक्कुङ दरबार आदि जेसन युगको दरबारलाई राम्रोसँग जोगाइएको छ है। कोरियाको यो चाहिँ के त राजधानी भएको सोलमा ख्याङबोक्कुङ दरबार र छाङदक्कुङ दरबार रहेको छ, जुन दरबार चाहिँ जेसन राजाको पालाको दरबार रहेछ। त्यो दरबारहरूलाई चाहिँ राम्रोसँग के गरेको छ त जोगाइएको छ भनिएको छ। ख्याङबोक्कुङ은 가장 크고 भन्छ। ख्याङबोक्कुङ दरबार चाहिँ 가장 크고 सबैभन्दा ठुलो र 아름다운 मनमोहक सुन्दर भएको 궁궐로 दरबारको रूपमा 한국의 कोरियाको 전통 건축 양식을, 전통 भनेको परम्परागत, 건축 양식을 भन्छ भवनको शैली, 건축 भनेको भवन, 양식 भनेको शैली ढाँचालाई 잘 राम्रोसँग 보여주고 देखाइदिएर अथवा दर्शाएर छाङदक्कुङ दरबार चाहिँ अथवा छाङदक्कुङ दरबारमा चाहिँ 피원이라고 불리는 हैन म त गोप्य बगैँचा भनेर भनिने 아름다운 मनमोहक सुन्दर 정원으로 बगैँचाको रूपमा 유명합니다, प्रसिद्ध छ, प्रख्यात छ। ख्याङबोक्कुङ दरबार चाहिँ सबैभन्दा ठुलो र मनमोहक सुन्दर बगैँचाको रूपमा कोरियाको परम्परागत भवन शैलीलाई, भवनको शैली ढाँचालाई राम्रोसँग दर्शाएको छ र छाङदक्कुङ दरबारमा चाहिँ फियोन भनेर भनिने अथवा गोप्य गार्डन अथवा के त गोप्य बगैँचा, राजपरिवारले त्यो राजभवनभित्र मात्र के त जान मिल्ने बगैँचा भनिन्छ। त्यो फियोनलाई चाहिँ त्यो गोप्य बगैँचा भनेर भनिने 아름다운 मनमोहक सुन्दर 정원으로 बगैँचाको रूपमा 유명합니다, प्रसिद्ध छ। हेर्नुहोस् है, ख्याङबोक्कुङ दरबार चाहिँ सबैभन्दा ठुलो र मनमोहक बगैँचाको रूपमा कोरियाको परम्परागत शैली ढाँचालाई दर्शाएको छ र छाङदक्कुङ दरबारमा चाहिँ फियोन भनेर भनिने सुन्दर मनमोहक बगैँचाको रूपमा के त प्रसिद्ध छ। यहाँ तल दिएको छ फियोनको बारेमा। जस्तै फियोन भनेको राजभवनभित्र चाहिँ के त रहेको गोप्य बगैँचा भन्छ अथवा रोयल गार्डन भन्छ त्यसलाई, अथवा गोप्य बगैँचा, जुन चाहिँ यो के भन्छ नि यो चाहिँ यसलाई छाङदक्कुङ दरबारमा के त गोप्य बगैँचा भनेर पनि भनिन्छ। केलाई त? फियोनलाई है। फियोनलाई चाहिँ छाङदक्कुङ दरबारमा गोप्य बगैँचा भनेर भनिन्छ। किनभने चाहिँ किन गोप्य बगैँचा भनिन्छ भन्दाखेरि यहाँ चाहिँ राजपरिवारहरू अथवा राजाको परिवारहरू सन्ततिहरूले मात्र के त जान मिल्ने, जान सक्ने ठाउँ हो। बाहिरी अरू मानिसहरूलाई के त यो ठाउँमा जान निषेध गरिएको हुन्छ। 이러한 역사적인 건축물은, 이러한 भनेको यस्तो खालको 역사적인 ऐतिहासिक 건축물은 भवन चाहिँ 현대적인 आधुनिक 빌딩과 बिल्डिङसँग 어우러져 मिलाएर अथवा जोडेर 서울의 सोलको 모습을 दृश्य शैलीलाई 더욱 अझ 아름답게 합니다, मनमोहक बनाइएको छ अथवा सुन्दर भएको छ भन्छ है। अब यस्तो खालको ऐतिहासिक के त यस्तो खालको ऐतिहासिक भवन चाहिँ भनेको छ है। यस्तो खालको ऐतिहासिक भवन चाहिँ आधुनिक समयमा, 현대적인 भनेको त आधुनिक समयमा बिल्डिङसँग के त 어우러져 भनेको छ, जोडेर अनि सोलको दृश्यलाई अझ के त सुन्दर बनाएको छ। मतलब यस्तो खालको यो दरबारहरू हुन्छ नि, यो दरबारहरूको ऐतिहासिक भवन चाहिँ आधुनिक समयमा बिल्डिङसँग जोडेर सोलको दृश्यलाई अझ मनमोहक सुन्दर बनाइएको छ भन्छ। ल, अहिलेसम्मको माथिदेखि यहाँसम्मको चाहिँ केही सारांश स्वरूपमा केही बुँदाहरू दिएको छ, मुख्य मुख्य बुँदाहरू। जस्तै कोरिया चाहिँ पुरानो र के हो त, मतलब कोरियामा चाहिँ पुरानो र प्रशस्त मतलब पर्याप्त संस्कृति भएको देश हो अरे है। कोरिया चाहिँ कस्तो देश हो त? पुरानो अथवा लामो अथवा प्रशस्त अथवा पर्याप्त संस्कृति भएको देश हो। सोलमा चाहिँ ख्याङबोकुङ दरबार र छाङदक्कुङ दरबार रहेको छ भन्छ। यो दरबारमा चाहिँ के त जेसन राजाको पालाको दरबार हो है। यो ख्याङबोकुङ दरबार र छाङदक्कुङ दरबार चाहिँ कुन समयको हो त? जेसन राजाको पालाको। अनि ख्याङबोकुङ दरबार चाहिँ सबैभन्दा ठुलो र के त सुन्दर मनमोहक दरबारको रूपमा परम्परागत भवन शैलीको ढाँचालाई के त दर्शाएको छ भनेको छ। अनि छाङदक्कुङ दरबारमा चाहिँ के त फियोन भनेर भनिने के त फियोन भनेर भनिने सुन्दर अथवा मनमोहक बगैँचाको रूपमा प्रसिद्ध छ है छाङदक्कुङ दरबार चाहिँ। दिम अब तलतिर अर्को हरफमा चाहिँ सिल्ला भन्ने छ। सिल्ला पनि यो छोसन जस्तै जेसन राजाको समय भने जस्तै एउटा के हो त यो राजाको शासन युग हो, जसलाई सिल्ला भनिन्छ। सिल्ला युग अथवा सिल्ला राजाको युग अथवा सिल्ला राजाको पालाको समय भन्न पनि सकियो। ख्यङजुनुन ख्यङजु चाहिँ है यो ठाउँ हो। ख्यङजु चाहिँ यन्नाल भन्छ, पुरानो अथवा प्राचीन समयको सिल्लावी सिल्ला युगको सुदुयत्तन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङन विभिन्न प्रकारको मुनवा युसानी सांस्कृतिक सम्पदा फोजोन थोयायुत्सुमिदा जोगाइएको छ भन्छ। के भन्छ भने ख्यङजुमा चाहिँ यो यन्नाल भनेको पुरानो है, यन्नाल भनेको त पुरानो प्राचीन भन्छ। अब ख्याङजु भन्ने ठाउँमा चाहिँ अथवा ख्याङजु भन्ने सहरमा चाहिँ के त यो पुरानो अथवा प्राचीन सिल्ला युगको सुदोयतन राजधानी भएको सहरको रूपमा विभिन्न खालको सांस्कृतिक सम्पदालाई जोगाएको छ। मतलब सोलमा जोगाए जस्तै ख्याङजु भन्ने सहरमा पनि पुरानो अथवा प्राचीन समयको सिल्ला युगको राजधानी भएको सहरको रूपमा विभिन्न प्रकारको सांस्कृतिक सम्पदालाई जोगाएको छ भन्छ है। यहाँ हामीले के बुझ्यौँ भन्दाखेरि जस्तै सोल पनि राजधानी हो नि त, तर यो सिल्ला पनि के त यसरी ख्याङजु पनि, ख्याङजु सहर पनि यो सिल्ला राजाको पालामा चाहिँ के त राजधानी थिएछ है। सिल्ला राजाको पालामा के थिएछ त? राजधानी थिएछ। अनि त्यो राजधानी भएको त्यो सिल्ला युगको राजधानी भएको ख्याङजु सहरमा चाहिँ के त विभिन्न प्रकारको सांस्कृतिक सम्पदालाई जोगाइएको छ भनिएको छ। यहाँ चाहिँ के के छ भन्दाखेरि हेर्नुहोस् है, ख्याङजु भन्ने सहरमा चाहिँ फुलगुक्सावा सकुरामुन सिल्लावी फुल्ग्यो मुनवारुल साङजिङ हानुन। फुलगुक्सा र सकुराम भनेको गुम्बाको नाम भयो है। फुलगुक्सा गुम्बा र सकुरामुन सकुराम गुम्बा चाहिँ सिल्लावी सिल्ला युगको फुल्ग्यो मुनवारुल, फुल्ग्यो मुनवा भनेको बौद्ध धर्मको संस्कृतिलाई साङजिङ हानुन प्रतीक गर्ने अथवा सङ्केत गर्ने थेफ्योजगिन प्रमुख मुनवा युसान इम्निदा सांस्कृतिक सम्पदा हो। अब यो फुलगुक्सा गुम्बा र सकुराम गुम्बा चाहिँ सिल्ला राजाको के हो त पालाको अथवा सिल्ला युगको बौद्ध धर्मको संस्कृतिलाई सङ्केत गर्ने प्रमुख सांस्कृतिक सम्पदा हो। फुलगुक्साएनुन आरुमदाउन छन्सरुल छिनिन सक्काथापवा थाबोथाबी इत्सुम्निदा। फुलगुक्सा गुम्बामा चाहिँ के त आरुमदाउन छन्सरुल छिनिन, आरुमदाउन मनमोहक, छन्सल भनेको पौराणिक कथा, दन्ते कथा, पौराणिक कथालाई छिनिन लिएको अथवा बोकेको है। अनि सक्काथाप वा थाबोथाप भन्छ। सक्काथाप र थाबोथाप भनेकै के हो त ढुङ्गाबाट बनाएको प्यागोडा अथवा शैलीलाई, प्यागोडा अथवा स्तूपलाई के भन्छ त सक्काथाप अथवा थाबोथाप भन्छ है। मतलब फुलगुक्सा गुम्बामा चाहिँ सुन्दर मनमोहक पौराणिक दन्तकथा र के छ त यो छक्काथाप र थाबोथाप भन्ने प्यागोडा अथवा स्तूपहरू रहेको छ भनेको छ। सकुरामेनुन हाङ्गुगेस खाजाङ आरुम थानुन। सकुराममा चाहिँ है, सकुराम गुम्बामा चाहिँ हानगुगेस कोरियामा खाजाङ सबैभन्दा आरुमदाप्तानुन भन्छ, सुन्दर मनमोहक हुने थल्लो ढुङ्गाद्वारा मान्दुन बनाएको फुलसाङ सुन्दा बुद्धको मूर्ति रहेको छ। फुलसाङ भनेको बुद्धको मूर्तिलाई फुलसाङ भन्छ। अनि सकुरामेनुन भन्छ सकुराम गुम्बामा चाहिँ है, सकुराम गुम्बामा चाहिँ के त कोरियामा सबैभन्दा सुन्दर ढुङ्गाबाट बनाएको छ त बुद्धको मूर्ति फुलसाङ छ।
이 불상을 통하여, यो गुम्बा, यो बुद्धको मूर्तिको मार्फत है, 를 통하여 भनेको मार्फत भन्छ। अनि 신라 사람들의, सिल्ला युगको मानिसहरूको 뛰어난 उत्कृष्ट 기술과 예술적 भन्छ, सिप र कलात्मक 감각을 भावनालाई 엿볼 수 있습니다, निहाल्न सकिन्छ भनेको छ अथवा त्यसलाई हेर्न सकिन्छ भनेको। मतलब यो ढुङ्गाबाट बनाएको बुद्धको मूर्तिको मार्फत चाहिँ सिल्ला युगको मानिसहरूको उत्कृष्ट है, तुयनान भनेको उत्कृष्ट भन्छ, तुयनादाबाट बनेको उत्कृष्ट सिप र कलात्मक भावनालाई निहाल्न सकिन्छ। 그래서 त्यसैले ख्याङ्जुएनुन, ख्याङ्जु भन्ने ठाउँ सहरमा चाहिँ अथवा ख्याङ्जु सहरमा चाहिँ ठाउँमा चाहिँ 많은 관광객이 찾아갑니다, धेरै पर्यटकहरूले खोजेर जान्छन् अथवा भ्रमण गर्छन्। 찾아가다 भनेको खोजेर जानु अथवा भ्रमण गर्नु भन्छ है। ल, अब यहाँसम्मको पनि के हो त, थोरै सारांशमा दिएको छ। जस्तै यो फुलगुक्सा वा सकुराम गुम्बा चाहिँ के हो त, बौद्ध धर्मको संस्कृतिलाई के हो त, सङ्केत गर्ने के हो त, गुम्बा हो भन्छ है। फुलगुक्सा र सकुराम गुम्बा चाहिँ के हो त, बौद्ध धर्मको संस्कृतिलाई सङ्केत गर्ने प्रमुख गुम्बा हो अरे। र यो ख्याङ्जु भन्ने सहरमा चाहिँ के छ त, फुलगुक्सा र सकुराम गुम्बा रहेको छ। त्यो गुम्बा चाहिँ के त, सिल्ला राजाको पालाको अथवा सिल्ला राजाको पालाको गुम्बा हो यो दुईटा गुम्बा चाहिँ। अब ख्याङ्जु भन्ने सहर चाहिँ सिल्ला राजाको पालाको एउटा राजधानी भएको सहर थिएछ है त्यो बेलामा। फुलगुक्सा, अब फुलगुक्सा गुम्बामा चाहिँ के त, मनमोहक सुन्दर पौराणिक कथाहरू, दन्ते कथाहरू वा सक्काथाप र थाबोथाप भन्ने प्यागोडा स्तूपहरू के त रहेको छ भन्छ। र सकुराम गुम्बामा चाहिँ के त, कोरियाको सबैभन्दा सुन्दर ढुङ्गाबाट बनाएको बुद्धको मूर्ति छ। यो चाहिँ सारांशमा माथिदेखि पढेको छङ्गोको सारांश हो, यसलाई चाहिँ याद गर्नु पर्यो। अनि 3 मा चाहिँ के दिएको छ भने, अब तल 3 भनेको चाहिँ प्याराग्राफ 3 मा 한국의 문화유산을 말할 때 भन्छ। कोरियाको, 한국의 भने कोरियाको 문화유산을 सांस्कृतिक सम्पदालाई 말할 때 कुरा गर्ने बेलामा चाहिँ 빼놓을 수 없는 छुटाउनै नसकिने 곳은 ठाउँ चाहिँ आन्दोङ입니다। आन्दोङ हो। अब हामीले कोरियाको सांस्कृतिक सम्पदा कुराकानी गर्ने बेलामा चाहिँ छुटाउनै नहुने, छुटाउनै नसकिने ठाउँ चाहिँ कुन हो त? आन्दोङ हो। 안동은 하회마을과 도산서원 등 조선시대 유교 문화가 고스란히 남아있는 도시입니다. यो के भन्छ भने 하회마을과 도산서원 등, हावे माउल र थोसान सवन भन्ने ठाउँ आदि है, यो ठाउँ चाहिँ ठाउँको नाम हो। आन्दोङमा रहेको है, आन्दोङ सहरमा रहेको के त यो हावे माउल र थोसान सवन भन्ने ठाउँमा आदिमा चाहिँ के त यो ठाउँमा चाहिँ, यो ठाउँ चाहिँ 조선 시대의 भन्छ जेसन युगको युग्यो मुनवागा, युग्यो मुनवा भने चाहिँ कन्फ्युसियन संस्कृति अथवा यसलाई हामी चाइनिज संस्कृति भन्न पनि सकियो, अथवा युग्यो मुनवा भनेको सामाजिक मूल्य मान्यता रीतिरिवाजमा आधारित भएको संस्कृति भन्छ। यसलाई हामीले चाइनिज संस्कृति पढ्यो अहिले चाहिँ। अब जोसन युगको चाहिँ के त यो चाहिँ चाइनिज संस्कृति अथवा सामाजिक मूल्य मान्यतामा आधारित भएको संस्कृति चाहिँ 고스란히 जस्ताको तस्तै 남아있는 बाँकी रहेको 도시입니다 सहर हो। अब यो आन्दोङ भन्ने सहर चाहिँ कस्तो सहर छ त? आन्दोङमा रहेको हावे माउल र थोसान सवन भन्ने ठाउँमा चाहिँ जेसन युगको सामाजिक मूल्य मान्यतामा आधारित भएको संस्कृतिलाई चाहिँ जस्ताको तस्तै के त जोगाइराखेको संस्कृति सहर हो भन्ने छ। यहाँ तलतिर दिएको छ युग्यो मुनवा भन्ने बारेमा। युग्यो मुनवालाई चाहिँ हामी कन्फ्युसियन संस्कृति भन्न सकियो, यसलाई चाइनिज संस्कृति भन्न सकियो, किनकि यो चाइनाको एउटा दार्शनिकले बनाएको संस्कृति हो। अथवा यसलाई चाहिँ सामाजिक मूल्य मान्यता रीतिरिवाजमा आधारित भएको संस्कृति भन्न पनि सकियो। तिनवटामा जुन भन्दा पनि अर्थ एउटै दिन्छ है। कन्फ्युसियन संस्कृति भनेको नि चाइनिज संस्कृति नै हो। चाइनिज संस्कृति भन्नुको अर्थ नि के त सामाजिक मूल्य मान्यतामा आधारित भएको संस्कृति। हावे माउरेनुन भन्छ। हावे माउल भन्ने ठाउँमा चाहिँ 전통 가옥이 परम्परागत खाओक भनेको घर, 전통 परम्परागत खाओक घर, 그대로 그 भनेको त्यो, देरो भनेको अनुसार, त्यही अनुसार 보존되어 있으며 जोगाइएको छ र 1999년에는 1999 सालमा चाहिँ 영국의 बेलायतको एलिजाबेथ 여왕 मतलब रानी एलिजाबेथले चाहिँ 방문하기도 했습니다। भिजिट गर्ने पनि गर्नुहुन्थ्यो अथवा भ्रमण गर्ने पनि गर्नुहुन्थ्यो। अब हावाई माउल सहर चाहिँ कस्तो सहर हो अथवा कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ परम्परागत 전통 가옥 परम्परागत घर भएको, परम्परागत यो खावक घरलाई चाहिँ खुदेरो त्यही अनुसार अथवा जस्ता तस्तै के त फोजोन थोया इसुम्य भनेको छ, जोगाइएको ठाउँ रहेछ है। हावे माउल चाहिँ के त परम्परागत खावक, परम्परागत घरलाई चाहिँ त्यही अनुसार जोगाएको ठाउँ हो। र के भन्छ भने 1999मा बेलायतको रानी एलिजाबेथले भ्रमण गर्ने गरेको ठाउँ पनि हो भनेको छ। खुरिगो थोसान सवन भन्छ। अनि थोसान सवन भन्ने ठाउँमा चाहिँ अथवा सहर चाहिँ छोसन सिदेवै जेसन युगको खेयुग खिगवानुरो शैक्षिक संस्थाको रूपमा भनेको छ है। खेयुग खेग्वानुरो भनेको त शैक्षिक संस्थाको रूपमा खनमुलग्वा भवन र छङ्गनी बगैँचा हानगुगै कोरियाको छन्थोङजगिन परम्परागत मिजक सौन्दर्यतालाई खामगागुल छाल फोयछुम्निदा। यो सौन्दर्य भावनालाई चाहिँ के त खामगाग भनेको भावना भन्छ, यो भावनालाई छाल फोयछुम्निदा राम्रोसँग दर्शाइदिन्छ अथवा दर्शाएको छ अथवा देखाइएको छ भन्छ। के भन्छ भने अनि थोसान सहर भन्ने ठाउँमा चाहिँ हैन, थोसान सहरमा चाहिँ थोसान सवन चाहिँ जेसन युगको यो शैक्षिक संस्थाको रूपमा भवन र बगैँचाहरू चाहिँ कोरियाको परम्परागत सौन्दर्यलाई मतलब सौन्दर्य भावनालाई चाहिँ के त दर्शाएको छ भनेको छ है। ल, यसको पनि केही तल सारांशहरू दिएको छ, छोटकरीमा जान्नुपर्ने मुख्य पोइन्टहरू बनाएर दिएको छु मैले। जस्तै आन्दोङ सहर चाहिँ कोरियाको के त सांस्कृतिक सम्पदामा छुटाउनै नहुने सहर हो अरे है, अथवा ठाउँ हो भन्छ। आन्दोङ ठाउँ भने नि सहर भने नि एउटै जनाउने हो तिनीहरूले। जस्तै आन्दोङ सहरमा चाहिँ के त हावे माउल र थोसान सवन भन्ने के त यो ठाउँ अथवा सहर रहेको छ। यो चाहिँ के हो त जेसन युगको पालाको कन्फ्युसियन संस्कृति अथवा सामाजिक मूल्य मान्यतामा आधारित रहेको संस्कृतिलाई के गरेको छ यहाँ चाहिँ जस्ताका तस्तै जोगाएको छ है। आन्दोङमा रहेको हावे माउल र थोसान सहरमा चाहिँ के त थोसान सहरमा चाहिँ यो जेसन युगको पालाको चाहिँ के त यो कन्फ्युसियन संस्कृति भन्दा नि अथवा सामाजिक मूल्य मान्यतामा आधारित संस्कृतिलाई जस्ताका तस्तै के त जोगाइएको ठाउँ हो भनेछ। अनि हावे माउलमा चाहिँ के त कोरियाको परम्परागत घर खावक, खावक भनेको घर भन्छ, परम्परागत घरलाई के त खावक भन्छ। कोरियाको परम्परागत घर खावकलाई त्यही अनुसार अथवा जस्ताका तस्तै अथवा त्यही अनुसार नै जोगाइएको छ भन्छ। र 1919मा बेलायतको रानी एलिजाबेथले भ्रमण गर्ने गरेको ठाउँ पनि हो भन्छ है हावे माउल चाहिँ। र थोसान सवन भन्ने सहर चाहिँ त्यो थोसान सवन भन्ने सहरमा चाहिँ के त यो शैक्षिक संस्थाहरू है, जोसन राजाको पालाको के त शैक्षिक संस्थाहरू स्थापना भएको अनि परम्परागत भवन अथवा बगैँचाहरूको रूपमा परम्परागत सौन्दर्यलाई के त राम्रोसँग दर्शाएको छ भनेको छ है। ल, यसलाई।